कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसरी टाइटल चेन्ज भएको हो।
लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, मैले त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि आफ्नो कुराहरू चाहिँ म त्यसरी नै आफ्नो अडियन्सलाई त्यसरी नै रिच गर्छु होइन, उहाँहरूसँग कुरा गर्न मन लाग्यो भने त्यसरी गर्छु।
त्यो त अब पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन, अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ कि।
अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन, सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन।
कथा त त्यही थियो होला, प्रस्तुति त्यही थियो होला, कलाकारहरू उहाँहरू नै हुनुहुन्थ्यो होइन। अनि कसरी नाम परिवर्तन हुन गयो अनि तारतम्य कसरी मिल्छ त? सयपत्री भनेर त्यत्रो कति महिना अगाडिदेखि सोचेर लक गर्ने विचार गर्नुभएको थियो होइन। धेरै ठाउँमा त्यही प्रपोजल लेटरहरू पनि गएका थिए सयपत्री भनेरै होइन। यो 100% हो, किनभने प्रमाण मैले हेरिसकेको थिएँ। यसलाई अलिकति खुलाउनुहोस् न।
यस्तो छ, अब तपाईँले जुन पत्ता लाग्नु भएको कुरा त ठिकै हो। त्यसको लागि मैले तपाईँलाई फोन गरेर पनि रिक्वेस्ट गरेको थिएँ, यो चाहिँ अहिले हटाउँदा राम्रो हुन्छ होला स्ट्याटस, किनभने हामीले अफिसियली अनाउन्स एउटा हाम्रो आफ्नो एउटा प्लान छ, त्यो अनुसार गर्ने भएको हिसाबले चाहिँ अहिले ठ्याक्क आइदिँदाखेरि राम्रो भइदिँदैन भनेर भनेको पनि थिएँ। पछि त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता भइसकेको छ। हाम्रो दर्ता हुनुभन्दा अगाडिको त्यो प्रोसेसको टाइममै चाहिँ स्क्रिप्ट राइटिङको टाइममै एउटा वर्किङ टाइटलको हिसाबमा सयपत्री राखेको थियो। त्यही चिज तपाईँले थाहा पाएर लेख्नुभयो। त्यो वर्किङ टाइटल मात्रै थियो राइटिङको टाइममा। अनि राइटिङ हुँदै गर्दा जाँदै गर्दाखेरि अझै त्योभन्दा बेटर फिल्मलाई को कथालाई जस्टिफाई गर्ने टाइटल चाहिँ कुमारी हुनसक्छ भनेर चेन्ज भएको हो। इफ त्यो टाइटल चाहिँ अलरेडी विकास बोर्डमा दर्ता थिएन भने त्यो टाइटलले पनि जस्टिफाई चाहिँ गर्थ्यो कथालाई। त्योभन्दा मोर जस्टिफाई चाहिँ कुमारीले गरिसकेपछि चाहिँ, कुमारीले गर्ने भइसकेपछि चाहिँ त्यसरी टाइटल चेन्ज भएको हो। त्यही नै हो। अब टाइटलको सयपत्री र कुमारीको डिफ्रेन्सेस चाहिँ डेफिनेटली छ होइन, त्यो तर त्यो कसरी हुनु गयो भनेर थाहा पाउनुको लागि चाहिँ म जहाँसम्म लाग्छ फिल्म हेरिसकेपछि कन्भिन्स हुन्छ जस्तो लाग्छ। राइटिङकै क्रममा त्यो अलिकति फिल्मको न्यारेटिभ चेन्ज भएर पनि टाइटल चेन्ज भएको हो, त्यो हिसाबले।
हेलो, मेरो नाम चाहिँ रघुनाथ सापकोटा। अनु भट्टराईले परिचय चाहिन्न भने मैले चाहिँ परिचय दिएँ। सेलिब्रिटी नेपाल.com चलाउँछु, लामो समयदेखि चलचित्र पत्रकारिता गरिरहेको छु। मेरो दुईवटा प्रश्न छ, एकैचोटि सघाउँछु। निर्माताज्यूलाई एउटा प्रश्न, निर्देशकज्यूलाई एउटा प्रश्न। निर्माताज्यूलाई पहिलो प्रश्न, तपाईँको बिनिस इन्टरटेनमेन्टको ब्यानरमा निर्माण भएको यो दोस्रो चलचित्र प्रकाश र कुमारी, त्योभन्दा अगाडि एउटा अर्को चलचित्रमा पनि तपाईँ निर्माता हुनुहुन्थ्यो, तपाईँको त्यो हिसाबले तेस्रो चलचित्र भयो होइन। तेस्रो चलचित्रमा आइपुग्दाखेरि तपाईँलाई हामीलाई लागेको डर, तपाईँलाई नलागेको डर हुनसक्छ। तपाईँले पैसा थोरै मात्र भए पनि दुईवटा फिल्ममा गुमाउनु भएको छ, सफल चलचित्र प्रकाश भए पनि आर्थिक रूपले तपाईँले गुमाउनु भएको छ भन्ने हामीले बुझेका छौँ। तेस्रो चलचित्र कुमारी बनाउँदै गर्दा तपाईँले बजेटिङको हिसाबमा जति खर्च गर्नुभयो त्यो रिटर्न ल्याउनलाई कतिको सम्भावना छ, म यसरी गर्छु भन्ने प्लानिङ कतिको गर्नुभएको थियो र कतिको ढुक्क हुनुहुन्छ लगानीमा? तपाईँ बचेपछि तपाईँले चौथो चलचित्र बनाउनुहुन्छ र चलचित्रलाई अझ चलायमान गर्नुहुन्छ, तेस्रो चलचित्रमा तपाईँले बच्ने आधार कतिको बनाउनु भएको छ, तपाईँलाई प्रश्न। त्यसै गरी म निर्देशकज्यूलाई अर्को एउटा प्रश्न सोध्छु अनि अरूलाई पालो दिन्छु। डाक्टर साहबलाई प्रश्न चाहिँ मेरो के हो भने तपाईँले कुमारी नयाँ कलाकार लिएर काम गर्नुभयो, त्यो एकदमै राम्रो हो, इन्डस्ट्रीमा नयाँ कलाकारको आवश्यकता छ, दुवैजनालाई स्वागत छ। तर तपाईँले जसरी देशभरि कन्सर्टहरू गर्दै गर्दा सुरुवातदेखि जुन घोषणा अघि जीवनजीले धेरै भन्नुभएको कुरा, घोषणामा ठुलो गर्दै, ट्रेलर रिलिज ठुलो गर्दै, धेरैवटा कार्यक्रम गर्दै आउँदा दुईजना कलाकारको चलचित्र कुमारीको भन्दा गायक सङ्गीतकारको ब्रान्डिङ बढी गर्नुभयो कि भन्ने पनि कता कता लाग्छ। त्यस्तो चाहिँ तपाईँलाई कस्तो लाग्छ उहाँहरूको ब्रान्डिङ र उहाँहरूको ब्रान्डिङको विषयमा थोरै बताइदिनु होला। धन्यवाद।
धन्यवाद प्रश्नको लागि। पहिला
मेरो विचारमा सफल र असफल भनेको सधैँ फाइनेन्सियलीले हुँदैन, एक। दोस्रो, सधैँ मान्छेले काम भनेको पैसाको लागि पनि गर्दैन। तेस्रो भनेको सफल केलाई भन्ने, असफल केलाई भन्ने। जुन इन्डस्ट्रीमा मेरो कुनै एक्सपिरियन्स थिएन, प्रकाश चलचित्रले मलाई त्यो लेभलमा, मलाई आफूलाई फिल भएको त्यो लेभलमा मलाई सेटिस्फाई बनाए। एउटा कथालाई हामीले जुम्लाको कथालाई चाहिँ नि त्यो लेभलमा ल्यायौँ। एउटा फरक धार गरिरहेको आर्टिस्टलाई हामीले अल अफ सडन चेन्ज गऱ्यौँ। त्यसको रिजल्ट त हजुरहरूलाई थाहा नै होला, प्रकाशले के किसिमको एउटा सन्देश पनि दियो होइन। तपाईँहरूको सामु अहिले पनि प्रकाशको कुरा हुन्छ, अहिले तपाईँ आफै पनि युट्युबमा हेर्न सक्नुहुन्छ। मेरो विचारमा फाइनेन्सियल्ली मात्र सधैँ एउटै कुरा होइन। म एउटा यो इन्डस्ट्रीमा आएँ, मलाई इस्टाब्लिस हुन त्यो प्रोजेक्टहरूले धेरै हेल्प गर्यो। त्यसको फलस्वरूप यो कुमारी चलचित्र हो। कुमारी चलचित्रमा पनि म अझै पनि फाइनेन्सियली जान्न, फाइनेन्सियली जाने हो भने धेरै उपायहरू छन्, त्यो चिजहरू हामीले गर्दा नि गर्दैन, गरेको पनि छैन। अब आउने चलचित्र भनेको मेरो आफ्नो एउटा सोचाइ के हो भने इन्डस्ट्रीमा एउटा राम्रो चलचित्र गरौँ, त्यसबाट आएको रिजल्टलाई मैले एक्सेप्ट गर्नुपर्छ। यसपछि पनि आउने चलचित्रको प्रति मेरो सोचाइ त्यही नै रहन्छ, सधैँ कामहरू पैसाको लागि हुँदैन, फाइनेन्सियलीको लागि गरिँदैन। Thank you so much.
अभिषेकजीलाई
निर्देशकज्यूलाई पनि प्रश्न थियो होला रवि सरको। प्रचार प्रसारको क्रममा चाहिँ
ए, हामीले जुन खाले प्रमोसनको माध्यम अपनायौँ कन्सर्ट, देशव्यापी रूपमा कन्सर्टको आयोजना गरेर, अब अलिकति लभ स्टोरी भनिसकेपछि अलिकति अब हामी अलिकति साउथ एसिया कन्ट्रीमा हेर्ने हो भने चाहिँ लभ स्टोरी फिल्ममा विशेष गरी म्युजिकले ठुलो भूमिका खेल्छ र पहिलो टुल्स पनि लभ स्टोरी सिनेमाको म्युजिक नै हुन्छ जस्तो लाग्छ। अब हामीले त्यो एउटा प्रमोसनको माध्यम म्युजिकलाई बनाएर त्यो टुल्स प्रयोग गरेर अनि as a playback singer Care Singh Limbu हाम्रो सिनेमाकै प्लेब्याक सिङ्गर भएको हिसाबले सबै गीत उसैले गाएको हिसाबले पनि हाम्रो फिल्मकै गीतहरू मार्फत नै कन्सर्ट भइरहेको थियो। त्यो हिसाबले केयर सिंह चिनिनु अथवा केयर सिंहको गीत चिनिनु भनेको कहीँ न कहीँ कुमारी चलचित्र नै चिनिनु थियो। त्यो कारणले गर्दाखेरि मलाई व्यक्तिगत हिसाबमा चाहिँ त्यो कन्सर्टले अथवा केयर सिंह एज अ गायक सिङ्गर चिनिरहँदाखेरि कुमारी सँगसँगै हाम्रो आकृति अभिषेकलाई चाहिँ दर्शकले चिनिरहनु भएको थियो जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि मेरो आफ्नो बुझाइ चाहिँ त्यसले झन् ठुलो हेल्प गरे जस्तो लाग्छ मलाई।
अभिषेकजीले फिल्म पाउनुभयो होइन, तपाईँले चाहिँ अहिले अफर प्राप्त गर्नुभएको छ कि छैन? सँगसँगै गीत त फिल्म त तपाईँहरूकै हो, गीत त तपाईँहरूको हिट भएको छ होइन, तपाईँलाई चाहिँ कोही मेकरले अफर गर्नुभएको छ कि छैन?
तिमीहरू त कङ्ग्रेचुलेट गर्नुभएको रहेछ। मलाई त यस्तो हुन्छ, ऊ र म सँगै डेब्यू गऱ्यो होइन, उसको सक्सेस मेरो सक्सेस त्यसरी कम्पेयर गर्न मिल्छ जस्तो लाग्दैन होइन। के भन्छ, लाइफमा चाहिँ सबैजनाको आफ्नो एउटा जर्नी हुन्छ। उसको जर्नी त अब मैले उसको के भन्छ अहिलेसम्म थिएटर्स हेरेर उसको काम अहिले मुभीमा सँगै गर्न पाउँदाखेरि उसको जुन पोटेन्सियल छ उहाँको एकदमै, मैले त उसलाई भनिरहेको छु तिमी त धेरै अगाडि जान्छौ होइन, लाइक तिमी यति राम्रो छौ भनेर। अनि उसको नयाँ मुभी साइन हुँदाखेरि त म त एकदमै खुसी छु। सो उसलाई आयो मलाई आएन त्यस्तो दुःख गऱ्यो भने चाहिँ यो इन्डस्ट्रीमा त एक दिन पनि टिक्दैन होला।
तपाईँले चाहिँ अफर प्राप्त गरेको नगरेको
ए मेरो अफर
या छोडेको, यो यसको रिजल्ट नआइकन गर्दिनँ भन्ने केही राखेको छ कि के छ?
फेरि भन्नुहोस् त।
अफर आएको छ कि छैन भन्ने कुरा, जस्तो अभिषेकको त साइनै भइसक्यो होइन, तपाईँको चाहिँ अफर छ कि छैन
ए हजुर हजुर, आएको छ, आएको थियो पनि आएको छ पनि, त्यो अब बिस्तारै हजुरहरूले थाहा पाइहाल्नुहुन्छ नि।
भनेपछि छ, भित्रभित्र कुरा भइरहेको छ।
यसलाई गोप्य राख्नुभयो होला।
हस्,
हजुर त्यस्तै भनौँ।
टिजर ट्रेलर हुन्छ नि, एकदम कन्सर्टहरू चाहिँ धेरै भयो कि, तर तपाईँसँग हामीलाई चाहिँ पर्सनल गफ गर्न मन थियो होइन। तपाईँको फर्स्ट मुभी, तपाईँलाई पनि आफ्नो कुरा धेरै मन थियो होला भन्नलाई, किन यसरी हुन्छ नि तपाईँहरूको टिमले चाहिँ त्यो पर्सनल पर्सनल मिडियालाई यसरी भेटवार्ता गराइदिनु भएन? तपाईँलाई कतिको इच्छा थियो आफ्नो कुराहरू भन्नको लागि? टिमसँग रिस त उठेको छैन नि?
कस्तो
प्रश्न के छ?
हजुर, हजुर, मेरो मुभी नयाँ अब मलाई कुराहरू सेयर गर्न त मन लाग्छ। म आफ्नो सोसियल मिडियामा पनि अब भनौँ न, म 5-6 वर्ष भइसक्यो होइन, यही मिडियामा भइरहेको, आफ्नै कन्टेन्ट क्रिएट गरिरहेको छु। अनि आफ्नो कुराहरू चाहिँ म त्यसरी नै आफ्नो अडियन्सलाई त्यसरी नै रिच गर्छु होइन, उहाँहरूसँग कुरा गर्न मन लाग्यो भने त्यसरी गर्छु। अब मलाई अब खै त्यस्तो अब रिस त उठेको छैन। अब यसरी नै हो नि, अहिले नै हामी इन्टरेक्ट गर्न मिल्छ, हजुरहरूलाई के क्वेसन सोध्नु मन छ त्यही अनुसार।
अघि अभिषेकजीले भन्नुभएको जस्तै उहाँलाई चाहिँ सानोदेखि नै माइन्डसेट थियो कि म चाहिँ हिरो बन्छु भनेर होइन।
हजुर हजुर हजुर, पुरा भयो।
सो उहाँको इच्छा अहिले पुरा पनि भइरहेको छ। हजुरलाई पनि पहिले नै इच्छा थियो कि म चाहिँ हिरोइन बन्छु भन्ने थियो कि के थियो कि सडनली यो अफर आएपछि ओके म चाहिँ फिल्म खेल्छु, म चाहिँ हिरोइन बन्छु भन्नुभयो?
यस्तो म सानोदेखि नै एकदमै नक्कली थियो होइन, एकदमै मेकअप, डान्स अनि सिङ्गिङ यस्तै कुराहरूमा एकदमै इन्ट्रेस्टेड थियो बच्चैदेखि। मेरो दिदी पनि हुनुहुन्छ अनि उहाँ र ममा एकदमै डिफ्रेन्ट थियो कि उहाँलाई चाहिँ केही पनि नमनपर्ने, मलाई चाहिँ एकदमै नाच्नुपर्ने, मेकअप लगाउनु पर्ने, एक्टिङ गर्नुपर्ने। मलाई कता कता चाहिँ थाहा थियो म यस्तै फिल्डमा जान्छु होइन, पछि गएर म हिरोइन नै हुन्छु हुन्छ नि, यस्तो एक्टिङमै यही इन्डस्ट्रीमा जान्छु भनेर थाहा थियो। तर मैले चाहिँ मेरो सुरुवात चाहिँ as a makeup artist गरेको हो। म I'm a professional makeup artist पनि, मेरो स्टुडियो पनि छ। अनि त्यहाँबाट बिस्तारै टिकटक भयो, त्यहाँबाट बिस्तारै कन्टेन्ट क्रिएसनमा लागेँ म। अनि भनौँ न जे भए पनि अब त्यसपछि फेरि म्युजिक भिडियो भयो, अनि त्यहाँबाट यसरी नै अलाइन हुँदो रहेछ, यसरी नै मेरो स्टोरी लेखेको रहेछ। सो
बार्दली नचलेको भए वा बार्दली गीत नआएको भए फिल्म क्षेत्रको मोडाइ यतातिर हुन्थ्यो जस्तो लाग्छ?
हजुर,
कि यसलाई घुम्ती मान्नुहुन्छ?
डेफिनेटली हुन्थ्यो जस्तो लाग्छ। हजुर,
यसलाई घुम्ती मान्नुहुन्छ यतातिर?
यस्तो लाग्छ मलाई चाहिँ, म कुनै न कुनै दिन म मुभी चाहिँ गर्छु भनेर मलाई एकदमै भित्रबाट उनै थियो होइन। सो योभन्दा अगाडि पनि मैले धेरै अडिसन्सहरू पनि गरेको छु, इभन बाहिर एमाजोन प्राइमको लागि पनि अडिसन गरेको थिएँ। अनि त्यहाँबाट चाहिँ मलाई कस्तो त्यो भित्रबाट ओहो मलाई चाहिँ एकदमै मन पर्दो रहेछ, this is what I enjoy भनेर फिल भएको थियो। बार्दली नभएको भए पनि बार्दलीले अभियसली धेरैजनाको मेकर्सहरू धेरैजनाको आँखामा चाहिँ परे जस्तो लाग्छ होइन, त्यो अपर्च्युनिटी एकदमै दिनुभयो जस्तो लाग्छ। तर बार्दली नभनेको भएको भए पनि I think म मुभीमा चाहिँ आउँथेँ।
यो फिल्म फ्लप या मानौँ न सफल होस् त्यो कामना गरौँ, तर पछिल्ला चरणमा चाहिँ सोचे जस्तो आम्दानी पनि गरेका छैनन् फिल्महरूले, फिल्महरू त्यो एउटा दबाबमा पनि छन् होइन, चुनाव पनि लागिरहेछ। यसले चाहिँ यो कुरा कतिको तपाईँले प्रेसर फिल गरिरहनु भएको छ?
फिल्म चल्छ कि चल्दैन भन्ने त एक्ज्याक्टली कहिले पनि प्रेडिक्ट गर्न सकिँदैन जस्तो लाग्छ। तर अहिलेको लागि चाहिँ म एकदम पोजिटिभ छु, भित्रैबाट चल्छ, चल्नुपर्छ जस्तो लाग्छ मलाई। एकदमै नयाँ कुरा छ जस्तो पनि लाग्छ। अनि मलाई पर्सनली यो फिल्मले केही टचवुड केही भएन भने होइन, मलाई चाहिँ अब मैले त्यहाँसम्म सायद सोचेकै छैन जस्तो लाग्छ कि, यो दिमागमै छैन त्यो कुराहरू खासमा। किनभने म त पहिल्यैदेखि एउटा माइन्डसेटमा थिएँ क्या दाइ, म अब अझै स्ट्रगल गर्नु छ मलाई, त्यो माइन्डसेटै थियो क्या। अनि एकैचोटि आएको म एकैचोटि उडे पनि होला, अब झर्दा पनि केही हुँदैन पनि जस्तो लाग्छ मलाई, किनभने म अझै रेडी छु स्ट्रगल गर्नको लागि चाहिँ जस्तो लाग्छ। अनि अर्को कुरा एउटा सेफ साइडको लागि अब अलरेडी साइन भइसक्यो एउटा फिल्म हाम्रो लेजेन्डरी हरिवंश आचार्यसँग, उहाँहरूसँग गर्नु पनि एउटा मेरो मात्रै होइन, मेरो फ्यामिलीकै ड्रिम होला त्यो त होइन। अनि त्यो पनि भइसक्यो। अनि म कहाँ जोड्न लागेको थिएँ भने सायद यो फिल्ममा मेरो अभिनयमा पनि केही न केही क्षमता भएरै दिनेश दाईले मलाई रोज्नु भएको होला। अनि मलाई चाहिँ त्यो क्वेसन आयो क्या एकैचोटि पाउँदा चाहिँ, दिनेश दाई जस्तो मान्छे, दिनेश राउत हाम्रो, उहाँ पनि म एकदमै पहिल्यैदेखि फलो गर्ने डिरेक्टर हो कि, अनि उहाँ जस्तो मान्छेले मलाई विश्वास गर्नुहुन्छ भने म आफूले आफूलाई किन विश्वास नगर्ने त भन्ने प्रश्न पनि आएको थियो। अनि केही न केही डिफ्रेन्ट, केही न केही नयाँ सायद अडियन्सहरूले, मेकर्सहरूले पाउन सक्नुहुन्छ कि भन्ने अपेक्षा गर्छु म मेरो अभिनयबाट। अनि त्यो कारणले I think I will be safe. अब कस्तो खालको माया भन्ने कुरा हो है, अब म भन्दैछु, अब हजुरले सोचेको जस्तो माया के हो, हजुरको डेफिनेसन मायाको होइन, अब हाम्रो डेफिनेसन के हो मायाको, त्योमा पनि डिफर गर्छ होला होइन। हामी यो सुटको प्रीदेखि सुटदेखि अहिले पोस्टसम्म पनि हामी त एकदमै क्लोज छौँ होइन। अनि हामी एकदमै
दिनरात तपाईँहरूको च्याट हुन्छ अरे, फोन हुन्छ अरे, तपाईँहरू भेट्नुहुन्छ अरे।
मैले सुनिनँ, मैले बुझिनँ।
हजुरहरूको रेगुलर च्याट भइरहेको छ अरे, भेट्नुहुन्छ अरे सुनेको थियौँ हामीले। कफी डेट
ए त्यो त अब पऱ्यो नि त अलिकति, अब कामको कुराहरू हुन्छ होइन। अब हाम्रै फिल्मकै प्रमोसनको कति कामहरू हुन्छ, भेटेर त्यो हामी दुईजना पनि टिमसँग छुट्टै भएर पनि हामी त्यो काम चाहिँ गरेर हुन्छ कि, किनभने प्रमोट गर्नु पऱ्यो नि त, हाम्रो फर्स्ट फिल्म पनि हो नि त, कामकै कुरा हुन्छ।
23 गते आइसकेको छ होइन। यो दौरानमा आकृतिजीलाई तपाईँले नजिकबाट धेरै चिनिसक्नु भएको छ। एकदमै मन परेको कुरा त्यो सेटमा के कुराले चाहिँ तपाईँ एकदम मोहित हुनुहुन्छ आकृतिजीतर्फ?
अब मोहित त नभनौँ, कस्तो हुन्छ मलाई त्यो थाहा छैन, तर मन परेको कुरा चाहिँ धेरै छन्, एकछिन सोच्नुपर्छ एउटा चाहिँ।
सोच्नै पर्छ भनेपछि त तपाईँ गहिराइमा डुब्नु भएको छैन कि क्या?
त्यस्तो अब होइन होला तपाईँले सोचेअनुसार चाहिँ। मलाई चाहिँ अब अभिनयकै कुरामा हेर्नु म त लास्टमा आएर त्यही गर्छु होइन। मलाई चाहिँ अब टेकको बेलामा इफ मेरो सिन छ अनि ऊ अब कहिलेकाहीँ उता कता कता हुन्छ नि त, कि उसको कामहरू पनि भइरहेको हुन्छ, मार्केटिङको यताउति उसको ह्यान्डल पनि गरेर हुन्छ, तर ऊ आउँछ कि अनि मलाई फुल अन दिन्छ कि, इभन if उसको सिन होइन, उसले बसेर आनन्दले अब थाके पनि हुन्छ होला होइन, आनन्दले बस्दा नै हुन्छ, तर अब हाम्रो कुरा पनि भएको थियो त्योभन्दा अगाडि, अनि ऊ आएर मेरो को एक्टरको राम्रोको लागि एकदम फुल अन दिन्छ, अनि त्यसले गिभ एन्ड टेक एकदमै हुन्छ कि। मलाई चाहिँ को एक्टर राम्रो भयो भने एकदमै मलाई पनि हेल्प हुन्छ, अनि त्यो I think युनिभर्सलै हो जस्तो लाग्छ, अनि त्यो चाहिँ एकदमै राम्रो लागेको थियो मलाई।
गिभ एन्ड टेक राम्रो लाग्यो। ए ओके, आकृतिजीलाई सोध्छु, अभिषेकजी कतिको रोमान्टिक हुनुहुँदो रहेछ?
रोमान्टिक नै छ।
के कुराले त्यस्तो रोमान्टिक फिल गरायो उहाँले?
उसको अब हाम्रो क्यारेक्टरमा जस्तो चाहिरहेको थियो होइन, त्यो अलिकति अब लभ स्टोरी भएपछि अलिकति त्यो माया त्यो देखिन्छ नि त। सो त्यतिखेरको हाम्रो उसको त्यतिखेरको अभिनय भनौँ, त्यतिखेर चाहिँ ओहो ल रोमान्टिक नै छ जस्तो छ है भएको थियो।
सो तपाईँहरूको फर्स्ट फिल्म कुमारीको हुन्छ नि पोस्टर रिलिज हुँदाखेरि यो पोस्टरले एकदमै चर्चा पाएको थियो होइन।
हजुर।
यो सुट गर्दाखेरि अलिकति भनिदिनु न कस्तो भएको थियो, किनकि एकदमै क्याची, एकदम हेर्दाखेरि नै यस्तो मनपर्छ कि मलाई चाहिँ मन परेको स्पेसल्ली होइन। कस्तो भएको थियो यो टेक गर्दाखेरि? तपाईँहरू एकदम क्लोज हुनुहुन्छ होइन, यो फर्स्ट नै थियो होला सुटमा।
हजुर। यो सुट गर्दाखेरि अब हाम्रो सबै त्यो दिन पुरै फोटोसुट थियो। त्यतिखेर त अब अहिले जतिको क्लोज पनि थिएन हामी होइन, जसरी हाम्रो अहिले बन्ड छ, एउटा फ्रेन्डसिप छ उसको र मेरो। अहिले त्यो सुट गरे भए हामी मोर कम्फर्टेबल हुन्थ्यो होला सायद होइन। तर त्यतिखेर
अझै गजबको हेर्थ्यौँ पाउँथ्यौँ कि क्या हामीले भनेपछि, अझै एकदम बेस्ट हेर्न पाउँथ्यौँ कि क्या?
हजुर? अझै खतरा हुन्छ होला अहिले खिच्नु पऱ्यो भए त। तर अब त्यतिखेर हामी भर्खर भर्खरै एकअर्कालाई चिन्दै थियौँ होइन, अब ए ल सँगै मुभी गर्न लागेको छ भनेर चिन्दै थियो। अब त्यस्तो अक्वर्ड त केही पनि भएन होइन। सुरुदेखि नै उसको र मेरो लाइक त्यो कनेक्सन चाहिँ एकदमै अक्वर्ड चाहिँ थिएन। हामी एकदमै सुरुदेखि नै अब सँगै यसरी वर्कसपहरूमा पनि हामी गफ गरेर हुन्थ्यो, आज के भयो त तिम्रो लाइक हुन्छ नि how was your day यताउता गफ गरेर हुन्थ्यो कि हाम्रो लाइफको बारेमा पनि। सो अब त्यतिखेर खै कस्तो भयो मैले त बिर्सेँ।